हेर पछि लाएर आउँछ म र फेरि चाहिँ नि आफूलाई चाहिँ यहाँ कति बेला गएर चाहिँ नि शान्ति श्री नानीको म्याक्सम बाबुको गीत सिद्धेला भनेर कुरेर बस्छु चाहिँ नि गाई गाई कोन त गाह्रो भयो होइन माथि काटा चाहिँ नि कुरेर बसेछु कुरेर बसेछु कतै भरे यो बुढीको हात त हेर यहाँको मान्छे सर्लकै झरेर गयो भने त सबैको टाउको टुलटुल परेर बसेर छन् फेरि साह्रै खुसी लाग्यो। अब मेरो परिचय दिनुपर्छ मैले भरे। नमस्ते हजुर। खै त नमस्ते भन्ने? नमस्ते, मेरो नाम काउली, गुलमेली ठिटाहरू नभन्नु उताउली, घर मेरो सुर्खेत जिल्ला, गुलमेली मेरो चटक्क परेको सम्धीसँग माया लाउन मिल्ला कि नमिल्ला? मिल्छ मिल्दैन?
मिल्ला।
हेर बाबै साह्रै सरम लाएर आउँछ नि, कति राम्रो मेरो सम्धि। आज राति चाहिँ नि माया पिरिम बस्छ हाम्रो, बस्छ कि नै? दाँत झरेर छ, मेरो पनि झरेको छ। कसरी झर भनौँ? बाटोमा आयो बा, माया ठुलो बनाऊ है। बाटोमा आयो चाहिँ नि, अनि काठमाडौँबाट सानो गाडीमा आयो चाहिँ नि, सर आयो चाहिँ नि, हेर पिज्जा आउँदाखेरि त सर्लकै आधा बाटो आइपुग्यो। हेर्नुहोस् है, आधा बाटो आइसकेपछि अब गुल्मी कति बेला पुगिन्छ भनेर लाग्यो। बाटोमा आउँदाखेरि गड्याङ र गुडुङ पेट त मेरो हेर्नुहोस् पाँचवटा टुक्रा भएको थियो। त्यो गाडीमा चढ्दाखेरि बुरुक्क उफ्रिएको छ, यता पुगेको छ, बुरुक्क उफ्रिएको छ, उता पुगेको छ। शान्ति श्री नानी अघि भर्खर गीत गाएर गइसक्नुभयो। सालगाडीमा सिसो, अब माया फेरि उतैतिर मिल्छ, म भन्दिनँ धेरै। हेर्नुहोस् छैन गाडीमा चढ्यो, गाडीमा चढेपछि चाहिँ नि शान्ति श्री नानी र म अगाडि बसेको हेर्नुहोस्, राति गड्याङ गड्याङ हुँदो रहेछ। नानी निदाएको बेला ठ्याक्क मेक्सङ खातीको काखा गएर सर्लक्कै बस्दिएछु। हेर्नुहोस् है म चाहिँ नि यस्तो बुढी मान्छे यस्तो झिल्के छिटो पाउँदाखेरि मलाई खुसी हुँदैन? हुन्छ भने जोरदार ताली बजाऊ। यस्तो झिल्के पाइने भयो नि त फेरि। मेक्सङ नातिले चालो भन्नु होइन हजुरआमा, रातिमा आएर के गर्नु बाउ? अब चाहिँ अगाडि बसेको मान्छे पछाडि आइछु, यो मेरो दाँत कता हरायो भने त गुर्लुङ्ग माथि तल पुगेर चाहिँ नि दुइटा दाँतै झरेछ। हेर्नुहोस् साह्रै गाह्रो। अब दाँत झरेपछि अब किनिदिनु मान्छे छैन भरे त्यस्तो कोही गुलमेली झिल्को पायो भने जान्छु है हजुर, कोही छ भने हात थराउँदा हुन्छ क्या रे नि। हो एउटा केटो चाहिँ रहेछ, एउटा केटो चाहिँ रहेछ है, बहुत राम्रो देखिएको छ चाहिँ नि। अब चाहिँ नि मेरो नाम हेर्नुहोस् है, गाउँले भनेर फेरि घरमा गएर पकाएर खानु होला, फेरि खाएपछि त मै सकिन्छ नि, कहाँ त आउँछु त गुलिङमा। चाहिँ नि कार्यक्रममा बोलाइदिनु भयो चाहिँ नि कमल केसीज्यूलाई धेरै धन्यवाद। मेरो विशिष्ट अतिथिज्यू सबैलाई नमस्ते है। फेरि पनि मेरो सम्धि यता सम्धितिर लाग्छु म, के छ बाख्रा चराएको बिर्सिनु भयो?
बिर्सिएको छैन, बिर्सिएको।
चाहिँ नि बाख्रा मात्र चरा हो र हामीले उति बेलामा चाहिँ नि मकैबारीमा गएर यसो मायाप्रेमको खुसुखुसु कुरा गरेर बिर्सिनु भयो। ठुक्क सम्धि ठुक्क हेर कति सकेको गरे यो बुढीले ढाँट्नलाई। त्यति बेलामा म नभई भएन हेर्नुहोस् है। अहिले चाहिँ नि दुई तिनवटा बुढी बिहारिसकेपछि मलाई बिर्सिनु भयो क्या सम्धि राजाले। अहिले सम्धि हुनुभएको छ, त्यही पनि सम्धिलाई लाखौँ लाख सम्झना माया मुटुभरिको चाहिँ नि नयाँ वर्षको शुभकामना सबैजनालाई काउलीबुढीको तर्फबाट। मेरो बाबै कति राम्री देखेको, म्याक्सम खातेसँग बिहार्नु मन छ हो। हो रे, अघि त सुटुको पारेर या हजुर अब म्याक्सम खातेलाई भनिदिनुहोस् न म बिहा भने होइन त। हो नि। हो भने माया फेरि पनि लाउनु पर्यो, हो भने आज राति घर जाउँ हुन्छ। अब एउटा गीत गाउँछु, अब एउटा गीत गाउँछु काउली बुढीले सुन्ने कि नसुन्ने? सुन्ने है। ल ताली पनि बजाउँ है। ए तालमा बजाउनु पर्यो, तर त बजाएर हुन्छ चाहिँ नि। गीत सङ्गीत भनेको तालमा बजाउनु पर्छ। ए ओहो, कति लामो भएको यसको बारे। छोटो बनाऊ भने ऊ शान्ति सिरीले गए जस्तो मिलाएर गाउँ भने फुस्किँदो रहेछ क्या नानी फेरि। के गर्नु? ए ओहो बारी नै यसको ठाडो घाँटी कति बिग्रिएको। ए कस्तो राम्रो देखेको चस्मे नाति, मेरो बाबै मेरो नाति आएर चुप पार्न मिल्ने भए गर्थे गरी नि बुहारी रिसाउलिन् फेरि साह्रै समस्या। बरु यतै मेरो बुहारी नातिनीहरूसित फर्केर गाउँछु फेरि। सन्चै बुहारी ओ कति राम्रो देखेको। ए काठमाडौँबाट गोल्मीमा आइया छ, गोल्मीमा आइया छ, यो बुढीलाई एउटा पै चाहिया छ, गोर्खा मनका मना ए झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। ओ घाँटी सुक्दो रहेछ त्यसको बाद गीत गाउँदाखेरि कलाकार परिएन के अरे नि, घाँटी सुक्छ तलैतिर झर्छु। मेरो यहाँ बुहारी नातिनीहरू आएर छन् बारे कति राम्रा। है बारे कस्तो माया पिरिम लाउन मन थियो, यतैतिर आएर बस्छु म पनि। मेरो बाबै बुहारी के छ सन्चै? सन्चै मेरो बुहारी सन्चै? ओहो बारे कति राम्रो देखेको। सुटको आउटी कहिले किन्यौ फेरि? कहिले किन? बुढाले किनिदियो कि कतैबाट ल्याऊ फेरि मागेर? मागेर मागेर भनेर ढाँट्छिन् फेरि, बुढाले ल्याइदिएछन् त्यसै मागेर ढाँट्छ, मैले ढाँट्न मिल्छ? अनि यो यत्रो चाहिँ नि नातिन कहिले पायो बुहारी? 5 वर्ष। मेरा बाबा 5 वर्ष भइस। मेरा यस्ता छोराछोरी नाति नातिन त 520 विदेशमा 520 नेपाल आउँछन्। गुल्मीमा जन्म भनेको छैन, बिहा गर्ने सम्धि तत्तार भएपछि कोसमा बिहा गर्नु होइन, साह्रै दुःख। ऊ त चस्मा लाने बुहारी पनि आइरहेछिन् त। भरे कति राम्रो देखेको। सम्धि यता आउनुहोस् न, यतालाई होइन फेरि सबैले सट्ट घुस खुवाएर चाहिँ नि बनाऊ। अब यति भन्दै चाहिँ यो काउली बुढी चाहिँ सबै माझबाट बिदा हुन्छु। अहिलेको लागि जय नेपाल, नमस्ते हजुर। फेरि फर्केर आउला है। ल नातिन फेरि आउला त अर्कोचोटि है नातिन।